नयाँ दैनिकी न्युजमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तार हुने भएको छ। दुई लेनमा रहेको सो सडक अब विस्तार भएपछि 4 लेनको हुनेछ अनि सम्पूर्ण प्रशासनिक प्रक्रिया पूरा भइसकेको सो सडक विस्तारका लागि आगामी आर्थिक वर्ष 78-79 को प्रथम चौमासिक भित्रमा नै बोलपत्र आह्वान गरिने सडक विभागले जनाएको। विभागका महानिर्देशक अर्जुन जङ थापाले सो सडक विस्तारका लागि विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर, वातावरणीय प्रभाव मूल्याङ्कन EIA र डिजाइन समेत तयार भई स्वीकृत भइसकेको बताउँदै नयाँ आर्थिक वर्षको सुरुदेखि नै निर्माण प्रक्रिया सुरु गरी आर्थिक वर्षको पहिलो चौमासिक भित्रमा नै अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिने हामीलाई जानकारी दिनुभयो। उहाँले सो सडक विस्तारका लागि नयाँ बजेट वक्तव्यमा रकम विनियोजन गरिएकाले अब निर्माण प्रक्रिया अगाडि बढाउन कुनै पनि कठिनाई नभएको स्पष्ट पार्नुभयो। सडकका लागि 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी डिभिजन सडक कार्यालय भक्तपुरले गत वर्षदेखि नै सो सडक खण्ड क्षेत्रमा परेका संरचनाहरू हटाउन तथा रुख कटान सुरु गरिसकेको छ। यो सडक विस्तारका लागि करिब 8 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। महानिर्देशक थापाले कुल 15 किलोमिटर लम्बाइ रहेको सो सडक खण्डमा 4 लेनमा विस्तार गरिने गरी डिजाइन गरिएको बताए। सो सडक खण्डमा 6 स्थानमा आकाशे पुल, 4 स्थानमा पुल र एउटा कलभर्ट समेत निर्माण गरिनेछ। यो सडक खण्ड विस्तारका लागि सडक विभागका साथै जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले समेत डीपीआर तयार पारेको छ। दर्शकवृन्द, सडक विभागको डीपीआर को तुलनामा जाइकाले तयार पारेको डीपीआर अनुसार विस्तार गर्दा 3 गुणा भन्दा बढी लागत बढ्ने भएकाले विभागको डीपीआर अनुसारै विस्तार गरिने भएको छ। जाइकाले तयार पारेको डीपीआरमा 8 लेनको सडक विस्तार तथा भक्तपुर र काभ्रे पलाञ्चोकको सीमा क्षेत्र साँगामा 1.29 किलोमिटर सुरुङ मार्ग समेत प्रस्ताव गरिएको थियो। त्यसैगरी जाइकाले अहिलेको सडकको एलाइनमेन्ट परिवर्तन हुने गरी डीपीआर तयार गरेको छ। जाइकाको डीपीआर अनुसार विस्तार गर्दा 10 अर्ब रुपैयाँ भन्दा बढीको जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। विभागका महानिर्देशक थापाले जाइकाको डीपीआर अनुसार सो सडक खण्ड विस्तारको लागत करिब 30 अर्ब रुपैयाँ हुने बताउनु भएको छ। उहाँले दूरगामी दृष्टिकोणले जाइकाको डीपीआर राम्रो भए पनि समय, लागत र नेपालको सन्दर्भमा जग्गा अधिग्रहणको वर्तमान झन्झटिलो प्रक्रिया तथा अवस्थाका कारण जाइकाले तयार पारेको डीपीआर अनुसार तत्काल सो सडक खण्डको विस्तार सम्भव नरहेकोले सडक विभागले नै तयार पारेको डिजाइनमा विस्तार गरिने बताउनुभयो। दर्शकवृन्द, अब सूर्यविनायक धुलीखेल सडक खण्डले पनि 4 लेनमा मूर्त रूप पाउने भएको छ। विकासका नयाँ नयाँ योजना परियोजनाहरू विस्तारित हुँदै जाँदा हामी भने यहाँलाई सुसूचित गराउने क्रममा निरन्तर लागिरहेका छौँ। नयाँ दैनिकी न्युजलाई सब्सक्राइब गर्दै रहनुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।